चाहिँ अब यिनीहरूको बस्ने ठाउँ भयो सर होइन। यसको तल पनि बस्न मिल्छ, माथि पनि बस्न मिल्छ है। अनि त्यसमध्येमा चाहिँ एउटा पार्टिसन यो भयो, अनि एउटा पार्टिसन त्यो भयो, अर्को चाहिँ उतापट्टि छ होइन। अनि त्यसपछि म आउनु त अब अर्को पार्टिसन चाहिँ यो भयो होइन।
यसरी पार्टिसन वाइज किन राख्नु भएको?
कहिलेकाहीँ यिनीहरू लड्छन् सर है, राति मान्छे चाहिँ हुँदैन यहाँ, त्यही भएर राति लड्न सक्छन्। अब यिनीहरूको लागि बस्नको लागि चाहिँ यो, तर अझै पनि मैले त्यति व्यवस्थित चाहिँ गर्न सकेको छैन, किनभने अब मैले भने नि अब हामीहरू सामाजिक अब के अरे सामाजिक सञ्जालमा त्यति पपुलर पनि छैनौँ। नेपालबाट कसैले पनि सहयोग गर्दैन, कमेन्ट मात्रै गर्छन् गुड वर्क भनेर। स्थानीय सरकारले काम मात्रै अराइदिन्छ, लाउन सहयोग गरिदिने भनेर, कहिले पनि कुनै सहयोग चाहिँ छैन है। अब यो चाहिँ हाम्रो किचन भयो, यो चाहिँ हाम्रो किचन भयो है। अब हामीले खानावाना बनाउने ठाउँ चाहिँ यही भयो। अनि एउटा चाहिँ यो चाहिँ स्टोर रुम भयो, यहाँ चाहिँ फुडहरू राख्छन् होइन, यो स्टोर रुम भयो। अब अहिले कुलर पनि पानी हाल्दैछ कुलरमा, कुलर छ, अब कुलर पनि 2-4 दिनमा टोकेर सकाउँछ यिनीहरू होइन। अनि यो यिनीहरू रातिमा बस्ने ठाउँहरू चाहिँ यो एउटा खोर भयो, त्यो एउटा खोर भयो। अब त्यति व्यवस्थित त गर्न सकेको छैन। अब सबैभन्दा ठुलो जति जसले जे भने पनि पैसा रहेछ हेर्नु है। अब यति पैसा जान्छ यहाँ, यति पैसा जान्छ कि के भनौँ अब। तर अब हेरौँ, यदि भोलिको दिनमा अब राम्रो भयो भने त्यही होला, नत्र भने ठिकै छ। अब यहाँ अब उनीहरू मजाले बस्न पनि पाछन्, घुम्न पनि पाछन्, एउटा ठिक छ। तर योभन्दा ठुलो ठाउँ पनि खोजिरहेको छौँ।
कुनै महिना यस्तो भयो, मैले चाहिँ अब कहाँबाट पैसा ल्याएर यिनीहरूलाई खुवाउने होला भन्ने
छ नि सर, भन्छ नि त्यस्तो पनि। 2-2 3-3 महिना मैले आफ्नै यहाँ वरिपरिका पसलेहरूलाई उधारो राखेर पनि काम गर्नु परिरहेको छ नि। कहिलेकाहीँ त फोनै बेच्छु भन्ने पनि अवस्था आयो, कहिलेकाहीँ त ल न केही न केही बेच्नु पऱ्यो कि क्या, त्यस्तो पनि आउँछ कि सर, आउँछ। त्यसमा चाहिँ अब यो कहिलेकाहीँ भाइहरूलाई 2-4 महिना तलबै होल्ड गर्नुपर्छ, छ त्यस्तो अवस्था छ।